दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। सुस्मिता रेग्मीको घटनाले अहिले चारैतिर चर्चा पाइरहेको छ। एकजना 16 वर्षीय युवती आफ्नो जिन्दगीमा यति ठुलो पीडा भोगेर पनि यतिका वर्षसम्म सहेर बसिरहेकी थिइन्। आफूले जति कोसिस गर्दा पनि भुल्न सकिनन् र विभिन्न प्रकारका औषधि खाँदा पनि आफ्नो अतीतलाई भुल्न सकिनन्। आफ्ना नजिकका साथीहरूलाई आफ्नो दुःखको बारेमा भनिन्, तर कसैले पनि त्यो बेलामा उनलाई साथ दिएन। साथ दिनु त परको कुरा, उनीहरूले सम्बन्ध नै टाढा बनाए। अरू कसैलाई भन्न सकिनन्। ती कुरा बाहिर आए आफ्नो घर परिवारको इज्जत प्रतिष्ठा बिग्रिने डरले यतिका वर्षसम्म उनी चुप बसिन्। तर जब औषधिले नै काम गर्न छोड्यो, पटक पटक आफ्नो ज्यान फाल्ने कोसिस सफल भएन, तब उनले सबै कुरा भुलेर आफ्नो जिन्दगीमा घटेका ती कहली लाग्दा कुराहरू सबैको माझ ल्याउने र ती अपराधी बलात्कारीलाई सजाय दिलाउने र त्यो बलात्कारीबाट अरू युवतीलाई बचाउने भन्दै उनले आफ्नो सामाजिक सञ्जाल टिकटकमा आफूले भोगेका कुराहरूको भिडियो बनाएर हालिन्। उनले आफैले पनि सोचेकी थिएनन् होला उनको त्यो भिडियोले सम्पूर्ण नेपालदेखि प्रहरी प्रशासन र संसद भवनसम्म बलात्कारीलाई सजाय हुनुपर्छ भन्ने आवाज उठ्छ भनेर। न्याय पाउने आश मारिसकेकी उनले अब भने आफूले न्याय पाउने आश गरेकी छिन्। संसद भवनमा मन्त्री गगन थापाले घटनाको छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने भन्दै आवाज उठाएका थिए। त्यसैगरी सभापति अग्नि सापकोटाले पनि सरकारलाई यो घटनाको बारेमा राम्रोसँग छानबिन गरी दोषीलाई कडा कारबाही गर्नु भन्दै निर्देशन दिइसकेका छन् र प्रहरी पनि पीडित युवतीको घरमा गएर युवतीका परिवार र पीडित युवतीसँग घटनाको बारेमा सम्पूर्ण कुरा बुझिसकेको छ र प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ। सयौं युवा युवतीले यो घटनाको बारेमा छानबिन गरी दोषीलाई छिटो कारबाही गर्न दबाब दिँदै प्रदर्शन पनि गरिरहेका छन्। अहिले सुस्मितालाई न्याय दिलाउन सारा देश लागि परेको छ। सुस्मिताको कुरा सुन्ने हो भने नरुने र भावुक नहुने सायद कमै होलान्। एकजना व्यक्तिले आफ्नो केही समयको रमाइलोको लागि कुनै पनि युवतीको जिन्दगी नै कसरी बर्बाद पार्न सक्छ भन्ने कुराको यो घटना एउटा उदाहरण बनेको छ। सुस्मिताको हिम्मतको सबैले तारिफ गरिरहेका छन्। सुस्मिताको जिन्दगी अब पहिलाको जस्तै नर्मल हुने आश गरिरहेका छन्। सुस्मिता पनि कमजोर र डरपोक युवती भने होइनन्। सुस्मिता रेग्मीले भिडियोमा केही व्यक्तिको नाम लेखेकी छिन्, जसमा बलात्कारीदेखि लिएर मालविका सुब्बासम्मको नाम जोडिएको थियो। आफ्नो दुःख मालविका सुब्बालाई सुनाउँदा मालविकाले तिमी बलात्कृत हुनु तिम्रो समस्या हो, मेरो होइन भन्दै निकै तुच्छ जवाफ दिएकी थिइन्। यो कुरा युवतीले भनेपछि अहिले सबैजनाले मालविका सुब्बालाई गाली गर्दै बाहिर बाहिर नाटक गर्छन्, महिलाको हितको बारेमा बोल्ने र भित्रभित्र कसैलाई केही सहयोग नगरी उल्टै तुच्छ जवाफ दिने भन्दै गाली गरिरहेका छन्। मालविका सुब्बाले पनि त्यो बेलामा आफूले गल्ती गरेको भनेर आफ्नो सामाजिक सञ्जालमा माफी मागिसकेकी छिन्। जब सुस्मिता रेग्मीको घटना बाहिर आयो, यो विषयमा पूर्व मिस नेपाल श्रृङ्खला खतिवडादेखि नायिका पूजा शर्मा, प्रियङ्का कार्कीसम्मले बोलेका छन्। तर बोलेका तीमध्ये केहीले बालिकाको पक्षमा नभई मालविका सुब्बाको साथ दिँदै आफ्नो विचार सामाजिक सञ्जालमा लेखेका छन्। यो सँगै अहिले कलाकारकै बीचमा मतभेद देखिएको छ। यो घटनाको बारेमा कसले के भने यसको बारेमा आज हामी तपाईहरूलाई पुरा जानकारी दिनेछौँ। सुस्मिता रेग्मीको न्यायका लागि सबैले आवाज उठाइदिनु हुन हामी अनुरोध गर्दछौँ। सुस्मिताले मालविकासँग सहयोगका लागि अनुरोध गर्दा उनले व्यवस्था गरेको आरोप लगाएकी थिइन्। यस विषयमा मालविकाले सामाजिक सञ्जाल मार्फत आफ्नो स्पष्टीकरण दिइसकेकी छिन्। अहिले मालविकालाई गाली गलोज भइरहँदा तीन पूर्व मिस नेपालहरूले उनको प्रतिरक्षामा मुख खोलेका छन्। उनीहरूले मालविकाबाट कमजोरी भए पनि सबै दोष उनीमाथि थोपार्न नहुने बताइरहेका छन्। साथै दुई नायिकाहरू केकी अधिकारी र पूजा शर्माले पनि यो विषयमा मुख खोलेका छन्। कसले के भने त्यो हेरौँ। श्रृङ्खला खतिवडा, यहाँ मालविका गलत हुनुहुन्थ्यो। उहाँ एक नारीवादी अभियन्ता भएकाले धेरै महिलाहरूको अधिकार र सुरक्षाको कुरा आउँछ। यो अर्को तहमा गलत थियो, तर म एकजनामाथि दोष केन्द्रित गर्ने र दोषारोहण गर्ने प्रविधिमा योगदान दिन चाहन्न। उहाँलाई अनफलो गर्नुहोस्, घृणा गर्नुहोस्, अपमान गर्नुहोस्, तर उहाँमाथि नै सबै दोष नथुपार्नुहोस्। सबै दोष उहाँमाथि लगाउनु उहाँको लागि अन्याय हो। यसले दुर्व्यवहार गर्नेलाई मात्र फाइदा हुन्छ। यसले समस्या समाधान गर्न कतै पनि मद्दत गर्दैन। यहाँ व्यक्तिको खराब नैतिक निर्णय भन्दा पीडितको समस्या ठुलो छ। यस केसमा पीडितले औँल्याएको मानिसदेखि लिएर धेरै व्यक्तिहरू थिए जसले त्यति बेला सही समयमा पीडितलाई यो दलदलबाट निकाल्न सक्थे, जस्तै उनको परिवार, साथी, सहकर्मी, मालिक, साझेदार र सल्लाहकार आदि सबैले उसलाई मद्दत गर्न सक्थे। त्यसैगरी 2009 को मिस नेपाल जेनिसा मोक्तानले लेखेकी छिन्, हामी त्यस चिजबाट नै निराश हुन्छौँ जसबाट हामीले उच्च अपेक्षा राखेका हुन्छौँ। तपाईँ मालविकाले सधैँ आफ्नो स्ट्यान्डर्ड सेट गर्नु भएको छ, त्यसैले तपाईँबाट सबैको अपेक्षा उच्च छ। आफूले आफूलाई कमजोर नबनाउनु दिदी, तपाईँले अनगिन्ती महिलाहरूलाई सशक्त बनाउनु भएको छ, समर्थन गर्नु भएको छ र तपाईँलाई तल झार्नु कुनै अर्को महिलालाई समर्थन गर्ने तरिका होइन। धेरै माया। 2007 को मिस नेपाल सीतासमा चन्द लेख्छिन्, मलाई लाग्दैन कि उनले पोस्टमा उल्लेख गरेको र उनले भोगेका सबै कुराहरूको लागि तपाईँ जिम्मेवार हुनुहुन्छ, तर यो कुरा सत्य हो कि तपाईँ उनले भोगेको पीडाहरूमा र उनको यात्रामा एउटा अभिन्न हिस्सा बन्न सक्नुहुन्थ्यो। दुर्भाग्यवश तपाईँ हुन सक्नु भएन। तपाईँले प्रष्ट रूपमा आफ्नो अफसोस व्यक्त गर्नुभएको छ। हामी सबैले कहीँ न कतै गल्ती गरेका छौँ। जिम्मेवारी स्वीकार गर्ने, माफी माग्ने र सकेसम्म यसलाई ठिक गर्न प्रयास गर्छौँ। तपाईँले दशकौंदेखि कति मानिसहरूलाई प्रेरित, उत्प्रेरित र मद्दत गर्नुभएको छ, त्यो हामी बिर्सन सक्दैनौँ। एउटा गल्तीले तपाईँले गर्नुभएका र हासिल गर्नुभएका अरू सबै कुराहरूलाई ढाँट्न सक्दैन र ढाँट्नु पनि हुँदैन। त्यसैगरी नायिका पूजा शर्माले लेखेकी छिन्, हे भगवान, यो एकजना पीडितमाथि मात्र हुने शारीरिक हिंसा होइन, यो सम्पूर्ण मानवतामाथिको आक्रमण हो। उनी बलियो छिन् किनकि उनले आफूमाथि भएको दुर्व्यवहारलाई निडर भएर पोखिन्। म देख्न सक्छु कि उनी डरको बावजुद पनि कडा रूपमा प्रस्तुत भइन्। तिमी पाइला चाल, हामी तिम्रो साथमा छौँ। उसको तुच्छ कामलाई सबैमाझ ल्याउनै पर्छ। त्यसैगरी अर्की नायिका केकी अधिकारीले लेखेकी छिन्, महिला संयन्त्र, पुलिस, अदालत खबरदार, काम सुरु गर। किशोरीले हिम्मतका साथ सार्वजनिक गरेको बलात्कार र यौन शोषणका घटनामा राज्यको सरकारवाला हरेक अङ्गहरू जवाबदेही हुनुपर्छ। वर्चस्वशाली व्यक्तिले किशोरीमाथि गरेको जघन्य अपराधको छानबिन गर्ने र न्याय दिलाउने उचित संरचना बनाउनुपर्छ। सम्पूर्ण चेतनशील र संवेदनशीलहरू पीडितलाई न्यायपूर्ण सहज जीवनका लागि सहयात्री बन्दा मात्र यो कम हुन सक्छ। हुन त यो व्यवस्थाले दिने न्यायमा पूर्ण भरोसा छैन, तर पनि कहिले भएकै संरचनाबाट न्यायको माग गर्ने तत्कालका लागि सही विकल्प हो। सुस्मिताले मोल्डिङ एजेन्सी चलाइरहेका मनोज पाण्डेले आफूलाई होटल एभरेस्टमा बलात्कार गरेको दाबीसहित भिडियोहरू पोस्ट गरेकी हुन्। प्रधानमन्त्री निवास बालुवाटार अगाडि केही युवाहरूको समूहले पीडित युवतीको पक्षमा न्याय माग्दै प्रदर्शन गरेका हुन्। उनीहरू हात हातमा प्ले कार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले बलात्कारका दोषीलाई सजाय दिन र यौन हिंसा सम्बन्धी मुद्दा फास्ट ट्र्याकमा सुनवाई गर्न पनि माग गरेका छन्। युवा युवतीहरूले मास्कमा मिटु लेखेर पनि विरोध गरेका थिए। त्यस्तै उनीहरूमध्ये एकजना युवतीले आफ्नो पाखुरामा रगत जस्तो देखिने गरी रातो रङको हत्केलाको छाप लगाएर साङ्केतिक विरोध जनाएकी थिइन्। एउटा प्ले कार्डमा त घरको इज्जत लुटियो आमा अब के भनेर प्रश्न समेत गरिएको थियो। अर्कोमा हाम्रो सरकार के हेर्दै बलात्कारी देश घेर्दै भनेर लेखिएको थियो। यो घटना बाहिर आएपछि मालविका सुब्बाले सुस्मितालाई म्यासेज गर्दै त्यतिबेला आफू नाबालिग करणी बाल यौन दुर्व्यवहार र सहमतिको सम्बन्ध बारेमा कानुनबारे पूर्ण जानकार नभएको बताएकी थिइन्। उनले हालै एक सन्देश सार्वजनिक गर्दै हिंसामा यस्ता घटनामा मौन बस्नु कुनै बेला झनै हानिकारक हुने आफूले सिकेको बताउँदै भनेकी छिन्, अब म मौन बस्ने छैन, उनी र उनी जस्तै अन्यहरूको पीडितका लागि म लड्नेछु। सुब्बाले आफूले पीडितहरूलाई सहयोग गर्न नपाएको प्रति माफी पनि मागेकी छिन् र आफू अझै पनि धेरै कुरा सिकिरहेको बताएकी छिन्। पीडितले आफूमाथि भएको हिंसाबारे बोलेपछि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि उनका पक्षमा खुलिरहेका छन्।